नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर दिनेश भट्टराई। उहाँ परराष्ट्रविद हुनुहुन्छ, परराष्ट्र सेवामा लामो समय काम गरेर निवृत्त हुनुभएका डाक्टर भट्टराई पूर्व राजदूत, पूर्व प्रधानमन्त्री द्वय सुशील कोइराला र शेरबहादुर देउवाको परराष्ट्र सल्लाहकारको पनि उहाँले भूमिका निर्वाह गर्नुभयो। उहाँसँग आज म एउटा अनुभव सबै हिसाबले खारिएको व्यक्ति पनि हुनुहुन्छ। नेपालको परराष्ट्र मामिलालाई केन्द्रमा राखेर कतिपय विश्लेषणात्मक र कतिपय सूचनामूलक ढङ्गले कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत छ डाक्टर साहब।
धन्यवाद।
अब म विषयमा कसरी प्रवेश गरेँ भने सवाल के रह्यो भने नेपालका महत्त्वपूर्ण राजनीतिक दलहरू र त्यसको नेतृत्व पङ्क्ति अलि अल्झेको, अलि दुविधामा पनि परेको जस्तो पनि देखिन्छ। नेपाली काङ्ग्रेसले सगोल सोलो ढोलोमा उसले के निर्णय गर्यो भने एमसिसी अन्तर्गत जो 50 करोड नेपाल डलर नेपाललाई दिने भनिएको अनुदान सहयोग यसको तुरुन्त संसदबाट पास गर भनेर काङ्ग्रेसले पार्टीको आधिकारिक औपचारिक ढङ्गले निर्णय गर्यो र सरकारलाई भन्यो। सरकार अब उनीहरू त कम्युनिस्ट पार्टी भए र उनीहरूको पार्टीको स्थायी समिति बैठक बस्यो, यसै मामिलामा स्थायी समितिले निर्णय गर्न सकेन अनि सचिवालयलाई हस्तान्तरण गर्यो। सचिवालयले अहिलेसम्म निर्णय गर्न सकेको छैन। यसै बिचमा अमेरिकी दूतावासको एउटा यो आइपिएस हो कि एमसिसी भन्ने सवालमा नेपाली बुद्धिजीवीहरूमाझ चर्चा छलफल बहसको विषय बनिरहेको थियो। केही सञ्चार माध्यमहरूमा के कुरा आयो भने अमेरिकी दूतावासले स्पष्टोक्ति के दियो भने यो आइपिएसकै एउटा अङ्ग हो, यो एमसिसी अलग हो भन्ने यस्तो दुविधामा नपर है भनेर उसले स्पष्टोक्ति दियो। नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपा भनौँ, डबल नेकपा, उसको के धारणा छ भने आइपिएस अन्तर्गत हो कि एमसिसी अलग हो, अमेरिकी सरकारको स्पष्टोक्ति हामीलाई चाहियो भनेर भनिरहेको बेलामा उसले त्यो स्पष्टोक्ति दियो। अब अलिक समस्या जस्तो, अलिक बुझ्नमा गाह्रो जस्तो हामी जस्तो मानिसलाई अपोजिसन चाहन्छ तुरुन्त पास गर, सत्तापक्ष अलिक दुविधामा छ, नेपालको सहयोगी देश हो अमेरिका, अब यसले सिर्जना गर्न सक्ने समस्या र यो आन्तरिक हामी कहाँको यो अव्यवस्थाको उपजको रूपमा जस्तो मैले देखेँ, नेतृत्वको क्षमतामाथि अनेकौँ विषय यहाँ जोडिएर आउन सक्छ। त कसरी हेर्ने डाक्टर साहब? मैले यहीँबाट सुरु गरेँ। यहाँ खारिएको व्यक्ति, पूर्व राजदूत, पार्टीमा पनि काहीँ न काहीँ एक ढङ्गले कुनै न कुनै ढङ्गको भूमिका निर्वाह गर्न गरिसकेका व्यक्ति, अब यहीँबाट सुरु गरेँ कृपया।
पार्टी त्यस्तो पार्टीमा त कुनै उसमा बसेको छैन। धन्यवाद। यहाँले धेरै कुराहरू आए, यहाँ धेरै कुराहरू चाहिँलाई छुनुभयो। अब यो नेतृत्व के हो, कसरी यो हामी चाहिँ यो दुविधा भन्ने कुरा गर्नुभयो नि, वास्तवमा म पनि चाहिँ यो नेतृत्वमा किन कन्फ्युजन देख्छु मैले पनि बुझ्न सकेको छैन। कन्फ्युजन हुने कुरै छैन। र यो परराष्ट्र नीतिमा एउटा निरन्तरता हुन्छ, किनभने परराष्ट्र नीति भनेको देशको राष्ट्रहित हो। राष्ट्रिय स्वार्थलाई प्रवर्धन गर्नको लागि पूर्ववर्ती सरकारले, प्रिडिसेसरले लिएको निर्णयलाई त्यो चाहिँ उत्तराधिकारीले चाहिँ पनि त्यसलाई अगाडि बढाउने काम हुन्छ। त्यसैले परराष्ट्र नीतिमा निरन्तरताको हामी कुरा गर्छौँ। यो एमसिसीकै कुरा पहिले हामी प्रवेश गऱ्यौँ। एमसिसी यो कहिले गठन भएको भन्दाखेरि सेप्टेम्बर 11मा, 9/11 जसलाई भन्छौँ हामी, अमेरिकामा जुन आतङ्कवादी चाहिँ आक्रमणहरू भयो त्यसपछि अमेरिकाले के रियलाइज गर्यो भनेदेखि यो विकासशील देशहरूमा, अल्पविकसित देशहरूमा यिनीहरू कमजोर भयो भनेदेखि, यहाँ पूर्वाधारहरूको कमी भयो भनेदेखि, यिनीहरूको आर्थिक जीवनस्तर उठाउन सकिएन भनेदेखि जनताको, अनि त्यसपछि त्यहाँको चाहिँ अब भनौँ न त्यहाँ एउटा चाहिँ गुड गभर्नेन्सका कुराहरू त्यहाँ हुन सकेनन् भनेदेखि त खतरा त हामीलाई पनि हुने रहेछ। त्यसकारण चाहिँ जनताको जीवनस्तरसँग पनि चाहिँ यो सम्बन्धित छ। त्यसरी चाहिँ यो गठन भएको। त्यसपछि 2004 अनि हुँदै हुँदै आयो र यो एमसिसीको इकोनोमिक कन्टेन्ट त छँदैछ, यसको सोसल कन्टेन्ट पनि छ। सोसल कन्टेन्ट जनताको जीवनस्तर उठाउने, बढी केटाकेटीलाई स्कुलमा पठाउने अनि गभर्नेन्स सुधार्ने, अब यी कुराहरू चाहिँ भएको यो एमसिसीलाई हामीले स्वीकार गऱ्यौँ। 2014मै आयो यो। अनि त्यसपछि हामी चाहिँ उत्तराधिकारी सरकारहरू जो जो भए उनीहरू पनि सबैले चाहिँ यसलाई स्वीकार गर्दै आएको कुरो। र अन्तिममा गएर सेप्टेम्बर महिनामा 2017मा नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारले अमेरिकामा गएर त्यो चाहिँ सही भयो। सही भइसकेपछि अनि पैसा आयो, पैसा 2017, सन् 2017मा सन् हो।
2017मा, सन् 2017मा
अनि त्यसपछि यसमा दुई तिनवटा कुरा के भन्दाखेरि यसमा एउटा पूर्वाधारको कुरो, अब जस्तै ट्रान्समिसन लाइन बनाउने भन्ने छ। अर्को कुरा यो परियोजनालाई समयबद्ध तरिकाले कार्यान्वयन गर्नुपर्छ, 5 वर्षमा कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा छ। भन्दाखेरि यसमा हाम्रो क्यापेसिटी हामीले गर्न सक्छौँ सक्दैनौँ 5 वर्षमा, किनभने हाम्रो त यो चाहिँ पुँजीगत खर्च नभएका खबरहरू तपाईँ हामी दिनौँ पढिरहेछौँ। अनि चाहिँ हामीले कुनै पनि राष्ट्र गौरवका आयोजनाहरू कुनै पनि समयमा पुरा भएका हामीले देखेका छैनौँ, भनौँ त्यो भोग्न पाइएको छैन भने यस्तो यो चाहिँ पूर्वाधारका परियोजनाहरू समयमा पुरा गर्न सक्छौँ सक्दैनौँ, त्यो पनि हाम्रो चाहिँ उसँग इमेजसँग हाम्रो चाहिँ भनौँ न विश्वसनीयता पनि यसमा गाँसिएको कुरो छ। त्यसैले अहिले जुन किसिमको एमसिसीलाई लिएर मिलेनियम च्यालेन्ज कर्पोरेसन त्यो उसलाई लिएर जसरी चाहिँ यो विवाद भइरहेछ, यो विवाद किन भइरहेछ यो मैले चाहिँ बुझ्न सकेका छैन। अब यही कुरा गरिराख्दाखेरि भनौँ न अरुण 3 30 वर्ष अगाडि हामीले पढ्दै आएको, ल यो त राष्ट्रहितमा छैन भन्यो, राष्ट्रहितमा छैन भन्ने जमात अहिले चाहिँ सरकारमा छ। राष्ट्रहितमा छैन भन्नेहरूको समूहलाई चाहिँ अब त्यो 30 वर्षपछि गएर अहिले फेरि हामीले त्यो अरुण थर्ड अहिले नै सुरु गऱ्यौँ हामीले चाहिँ, अहिले त्यो हाम्रो राष्ट्रहितमा छ। त्यति बेला कसले गर्दै थियो त्यो अरुण थर्ड, अहिले कसले गरिरहेछ त्यो त स्पष्ट छ।
30 वर्षपछि चेत फिरेको जस्तो त्यो कुरा।
त्यो होइन, हामीले यो चेत फिर्नलाई 30-30 वर्ष पर्खिनु पर्ने हो भने यस्तै। अब अर्को कुरा यहाँ अघि मेन्सन गर्नुभयो, यो नेपाल र अमेरिकाको सम्बन्ध अत्यन्त महत्त्वपूर्ण छ। हामीले छिमेकीसँग दौत्य सम्बन्ध कायम गर्नु अगाडि ठिक छ हाम्रो सिभिलाइजेसनल रिलेसन यताउति थियो, छिमेकीहरूसँग दौत्य सम्बन्ध कायम गर्नु अगाडि हामीले अमेरिकासँग त्यति बेला राणाहरूले त्यसै गएका त होइनन्। यहाँको जुन बदलावहरू देखे, नेपालको स्वतन्त्रता, नेपालको सार्वभौमिकता र नेपालको चाहिँ अन्तर्राष्ट्रिय व्यक्तित्वप्रति चाहिँ अलिकति कन्सर्न भएरै चाहिँ अमेरिका पुगे, अमेरिका हामीलाई चाहिन्छ भनेर पुगे। र अमेरिका आएर जुन तराईमा एउटा मलेरिया इराडिकेट त्यो निवारण गरेर जसरी चाहिँ हामीलाई चाहिँ यो रूपान्तरणमा, यो आर्थिक रूपान्तरण, सामाजिक रूपान्तरणमा चाहिँ अमेरिकाले जसरी हामीलाई चाहिँ सहयोग गर्यो र गर्दै आएको छ र हामीलाई चाहिँ यो त इकोनोमिक पार्टनर, महत्त्वपूर्ण इकोनोमिक पार्टनरको रूपमा देखिया छ अमेरिका। त्यसैले यो अमेरिकाले कुनै भ्रममा पर्ने गरी चाहिँ काम गरेका छ जस्तो मलाई लाग्दैन। भ्रममा हामी नै छौँ। त्यसैले यो अङ्ग हो रे, ल आइपिएसए इन्डो प्यासिफिक स्ट्रेटेजीको अङ्ग हो भन्यो, ल अङ्ग हो भनेदेखि हामी त शीत युद्धको बेलामा पनि जहाँ हाम्रो राष्ट्रिय हित हुन्छ, जहाँ हाम्रो राष्ट्रिय स्वार्थ हुन्छ, त्यहाँनिर हामी चाहिँ बलियो खुट्टाले टेकेर हामीले सहयोग लिएर चाहिँ हामी बाँच्या देश हो।
विगत इतिहास हाम्रो त्यस्तो छ।
विगतको इतिहास त्यो छ। अब त्यो सबै विगतको इतिहासलाई बिर्सेर मैले भने नि अघि अरुण थर्डको कुरा दिएँ नि, अरुण थर्ड त्यति बेला विकास भएको भएदेखि, त्यति बेला चाहिँ त्यति हामीले बिजुली निकाल्न पाएको भएदेखि यो जति लोड सेडिङमा हामी पऱ्यौँ, अहिले पनि लोड सेडिङ अलिक कम भएको छ होइन, राम्रो छ, तर त्यसको लागि हामीले बाहिरबाट त ल्याउनु परिरहेछ, त्यो त यथार्थता हो। त्यति बेला अरुण थर्ड बन्न दिएको भएदेखि त्यो जमातले पनि लोड सेडिङ भोग्नुपर्ने थिएन होला,
भारतबाट 450-500 मेगावाट आयात गर्नुपर्ने स्थिति थिएन।
ल्याउनु पर्ने थिएन।
ठिक ठिक।
त्यो अरुण थर्ड अहिले गएर हामीले 30 वर्षपछि सुरु गरेका छौँ। अहिले त्यो कसले बनाउँदैछ? भारतले बनाउँदैछ। त्यति बेला के को विरोध भएको थियो, अहिले चाहिँ त्यो राष्ट्रहितमा कसरी आयो, यो कुरा अलिकति बुझ्न नसक्ने छ के अलि चाहिँ।
डाक्टर साहब, मैले यसमा अलिकति थप्न चाहेको त्यो अलि स्पष्ट होस् भनेर।
ल भनौँ न,
अमेरिकाले नेपाललाई दिने अनुदान सहयोग, दिएको अनुदान सहयोग यो नयाँ मात्रै होइन, विगतमा पनि दिएको छ, कैयौँ त्यस्ता उदाहरण छन्, अनुदान नै दिएको छ।
उसले अनुदान नै दिएको छ बढी हो।
विगतमा यसरी चर्चा बहस र समग्रमा मुलुक नै यो छलफलको विषय बन्ने गर्दैनथ्यो। यो अहिले किन बन्यो? एक। दोस्रो, अब सवाल के रह्यो भने मिलिट्री स्ट्र्याटेजीसँग जोडियो, सैन्य रणनीति अन्तर्गत एउटा अङ्ग अन्तर्गत हो है भनेर अमेरिकी दूतावासले स्पष्टोक्ति दिएपछि हाम्रो जो असंलग्न परराष्ट्र नीति र खास गरी हामी जुन खण्डमा छौँ, हाम्रो भूखण्ड जुन ठाउँमा छ, धरातल जुन ठाउँमा छ, उत्तरी छिमेकी अलि एग्रेसिभ हुन सक्ने खतरा, ऊ पश्चिमाहरूको यहाँ बलशाली उपस्थिति भयो भने उसको एग्रेसिभ उपस्थितिको कुरा पछिल्लो समयमा, पहिले त्यस्तो छलफल चर्चा उसको एग्रेसिभ उपस्थिति विगतमा त्यस्तो अनुभव नगरेको, तर उत्तर अब त्यो ढङ्गले प्रस्तुत हुन थालेको। दक्षिण आफ्नो स्वार्थलाई महत्त्वका साथ राखेर हरेक देशसँग उसले अमेरिकासँग राम्रो सम्बन्ध हुँदा हुँदै पनि रुससँग पनि उसले असल सम्बन्ध राखेको छ, इरानसँग पनि छ उसको त्यस्तो खालको, भलै अमेरिकासँग पनि उसले आफ्नो राष्ट्रिय स्वार्थ बाहेक दक्षिणले पनि अरूलाई त्यसरी हेर्दैन। त्यो हाम्रो कतै संलग्नता भयो भन्ने देखियो भने तत्पश्चात छिमेकीहरूबाट उत्पन्न हुन सक्ने प्रतिक्रिया र थेगी खाने कुरा भन्छ नि। फेरि हाम्रो जुन क्वालिटीको लिडरसिप छ, जस्ता मानिसहरू राजपाटमा छन्, प्रशासनिक संयन्त्र छ, रक्षा, परराष्ट्र, प्रशासनिक, यो सबै हेर्दा अब मेरो ठाउँमा यसलाई अन्यथा नठानियोस्, म हविगत देख्छु कि अनि यो थेगी खान सक्छन् त स्टेटमेन्ट निकाल्दा त परराष्ट्रको बेनामी ढङ्गले बडा नबुझिने ढङ्गले लेख्ने त्यस्तो हुती ह्याउ त्यो अवस्थामा हामी छौँ भने अनि थेगी खान सकिएला त भन्ने मेरो विषय उठान मेरो यो पनि हो डाक्टर साहब।
अब कहाँबाट सुरु गरौँ? धेरै महत्त्वपूर्ण कुराहरू उठाउनु भयो, अब कताबाट सुरु गरौँ?
कृपया
अन्तिममा चाहिँ अन्तिमबाटै सुरु गर्छु म।
कृपया कृपया।
परराष्ट्रको विज्ञप्तिको कुरा गर्नुभयो। परराष्ट्रले सरकारले जे भन्नुपर्ने कुरा त्यो विज्ञप्तिमा भनेको छ। एकतर्फी रूपमा लिएको निर्णय मान्य हुँदैन। नेपाल सरकार आफ्नो सीमाप्रति, सीमा सुरक्षाको लागि प्रतिबद्ध छ भने वार्ताबाट समाधान गर्नु भन्नुपर्ने कुरा भनेको छ। एउटा कुरा के भने अब यो चाहिँ जुन विज्ञप्ति आयो त्यसप्रतिको शङ्का, यो शङ्का चाहिँ लाई मैले यसरी हेर्छु, जनताको सरकारी संयन्त्रमाथिको, सरकारी संस्थामाथिको विश्वास एकदम घट्दो छ।
अविश्वासको ठिक,
यो ड्विन्डलिङ ट्रस्ट चाहिँ म यसलाई यसरी भन्छु, यो ट्रस्ट किन जनताको, हामीले सरकारको संयन्त्रमाथि किन विश्वास गर्दैनौँ? यो खतरनाक प्रवृत्ति नेपालमा सुरु भएको छ। यो प्रवृत्ति किन सुरु भएको छ भन्दाखेरि सरकारको क्रियाकलापले, सरकारले जसरी आफूलाई सञ्चालन गरिरहेछ त्यसले गर्दाखेरि यतातिर प्रतिबिम्ब भएको छ। जनताको विश्वास सरकारी संयन्त्रमाथि, सरकारी संस्थाहरूमाथि किन चाहिँ कमजोर भइरहेछ, यो मैले यसलाई चाहिँ बडा गम्भीर रूपमा चाहिँ लिन्छु। नत्र त्यहाँ चाहिँ त्यो परराष्ट्र मन्त्रालयले जुन भनेको छ त्यो भन्नुपर्ने कुरा त्यही हो। मलाई लेख भने पनि म त्यहाँभन्दा बढी के भन्थेँ होला र भन्ने लाग्छ। भने तपाईँ हामीले भन्ने कुरा त्यही हो, भनेको छ, ठिक भनेको छ, तर विश्वास भएन एउटा कुरा। अर्को कुरा, अहिले नै यो छलफल एमसिसीको किन भइरहेछ भन्दाखेरि हामी प्रजातान्त्रिक मुलुक हौँ, प्रजातन्त्रमा छलफल हुनु चाहिँ राम्रो कुरो हो, होइन? बढी छल हुनु भएन। छलफलबाटै चाहिँ अब हामी
फल निस्कियोस् नतिजा आओस्।
त त्यो संस्कारका मान्छे हौँ, वादे वादे जायते तत्त्वबोध हामीले स्कुलदेखि सिकेर आएको कुरो हो, होइन? हामी वाद विवाद गरौँ न आन्तरिक रूपमा, तर यो वाद विवादले हाम्रो चाहिँ जुन सम्बन्ध हो अमेरिकासँगको, भारतसँगको सम्बन्ध, चीनसँगको सम्बन्धलाई यसले कतातिर डोराउँछ, कतातिर लैजान्छ भन्ने कुरा हामी अलि होसियार हुनुपर्छ। त्यो होसियारी, त्यो सचेतता यहाँनिर चाहिँ अब देखिएन। यो नगर्नुपर्ने चाहिँ यो यतिका यो जसरी जुन रूपमा छलफल भइरहेछ नि त्यो रूपमा छलफल भइरहेको यो चाहिँ अनावश्यक म पाउँछु। अनि अर्को कुरा मिलिट्री स्ट्राटेजीको पनि कुरा गर्नुभयो, इन्डो प्यासिफिक स्ट्रेटेजी भनिरहेछ। इन्डो प्यासिफिकमा दुईवटा ओसन, एउटा इन्डियन ओसन, एउटा प्यासिफिक ओसन। अरे बाबा, यो इन्डो प्यासिफिक ओसनमा त, यो इन्डो प्यासिफिक रिजनमा त चाइना पनि छ। हामीले त्यो चाइनालाई चाहिँ किन अलग देखिरहेछौँ? अब जस्तै एउटा ऊ छ, क्षेत्रीय सङ्गठन छ, Asia Pacific Economic Cooperation, APEC, त्यसमा चाइना बडा महत्त्वपूर्ण सदस्य छ, अमेरिका त्यसमा सदस्य छ, इन्डिया त्यसमा सदस्य छैन। भने यो रिजनमा त चाइना पनि चाहिँ यो इन्डो प्यासिफिक रिजनमै छ। अब अमेरिकाले Indo Pacific strategy भन्दा पहिले के थियो त? जस्तै सन् 2011मा तत्कालीन राष्ट्रपति, अमेरिकी राष्ट्रपति अस्ट्रेलिया जाँदाखेरि अस्ट्रेलियन पार्लियामेन्टमा, सायद नोभेम्बर हो कि जस्तो लाग्छ मलाई, उहाँले भाषण दिनुभयो। दिँदाखेरि पिभोटिङ टु एसिया भनेर चाहिँ भाषण गर्नुभयो। त्यसपछि अलि पिभोटिङ अलि बढी भयो कि भनेर त्यसलाई रिब्यालेन्सिङ फेरि अर्को शब्द आयो। भने यो त्यसैको निरन्तरता हो। एसिया प्यासिफिक रिजन त हामी बनिरहेकै थियौँ। यो अनि चाहिँ अहिलेको प्रशासनले, अमेरिकी प्रशासनले यसलाई इन्डो प्यासिफिक रिजन पनि नामाकरण गर्यो, अनि चाहिँ इन्डो प्यासिफिक स्ट्रेटेजी त्यसरी भनेर आयो। त्यसकारण चाहिँ यो कुनै नयाँ कुरो चाहिँ छ, हामी यो भूगोलै बदलिरहेछौँ जस्तो मलाई चाहिँ लाग्दैन। हेर्नुहोस्, त्यसैले चाहिँ यो हामी मिलिट्री स्ट्रेटेजीतिर जाने कुरै छैन। हामी कुनै पनि सैन्य गठबन्धनमा हामी लाग्दैनौँ। म चाहिँ यो भनिराख्दाखेरि म सम्झिन्छु सन् 1959मा त्यति बेला त शीत युद्ध एकदम चाहिँ पिकतिर पुगिरहेको थियो। पिक युद्धमा शीत युद्ध पिकमा त्यसको शिखरमा पुगिराख्दाखेरि नेपालका प्रधानमन्त्रीले 1959मा बीपी कोइरालाले युएनमा भाषण दिनुभयो, नेपाल कुनै सैनिक गठबन्धनमा लाग्दैन, नेपालले कुनै फेभर र फियर बिना, कुनै डर र पक्ष बिना नेपालको इन्ट्रेस्टमा के छ त्यही डिसिजन गर्छ र कसैले पनि हामीलाई चाहिँ भन्न पर्दैन, हाम्रो इन्ट्रेस्टमा के छ भन्ने कुरा हामीले निर्णय गर्न हामी सक्षम छौँ भनेर, मतलब त्यसरी हामी त्यो भन्दै आएको मुलुक हो हामी। त्यसकारण हामी कुनै सैन्य गठबन्धनमा पनि लाग्दैनौँ। सैन्य गठबन्धन यो हुन पनि होइन। यसको इकोनोमिक कन्टेन्ट के हो भनेर हामीले किन छुट्याउन सकिरहेको छैनौँ? अब यो चाहिँ अब संसदमा गएकोले भनौँ न, संसदमा गएकोले पनि अलि बढी सशङ्कित भइरहेछौँ हामी भने मैले अघि नै चाहिँ कुरा गरेँ, हाम्रो कुनै पनि गौरवका योजनाहरू कुनै पनि समयमा हुँदैनन्। अहिले यो चाहिँ समयबद्ध टाइम बाउन्ड रूपमा चाहिँ यो परियोजनालाई कार्यान्वयन गर्नुपर्ने भएकोले हामीले सक्छौँ सक्दैनौँ त? हाम्रो स्टेटको क्यापेसिटी त्यतातिर देखिन्छ, हाम्रो चाहिँ यो स्टेटको विश्वसनीयता, क्रेडिबिलिटी त्यसमा झल्किन्छ। त्यसकारण चाहिँ यो वाद विवाद किन आछ, कति वर्ष पछि गएर हामीले चाहिँ यो चेत्ने हौँ, जस्तो अरुणमा चेतेका छौँ अहिले। त्यसकारण चाहिँ यो चाहिँ वाद विवाद जुन रूपमा आछ त्यो एउटा अनावश्यक म देख्छु।
अर्को कुरा जुन उत्तरतिरको कुरा गर्नुभयो, बडा एसर्टिभली, एग्रेसिभ भन्दा पनि म एसर्टिभली भन्छु है, आइरहेछ। यो त चाहिँ अब भू राजनीतिक बदलाव विश्वमा चाहिँ जुन भइरहेछ, त्यो भू राजनीतिक बदलावले भू राजनीतिक शक्ति अथवा चाहिँ सामरिक शक्ति जता जता आर्थिक शक्ति छ त्यतै त्यतै त्यो पनि गइरहेछ, फलो गरिरहेछ। अब अमेरिका इकोनोमिक पावर पनि एकदम चाहिँ थियो, अहिले पनि छ, नम्बर 1 छ। अब चाइनाले अब एउटै पुस्तामा भनौँ न 30 वर्षमै यति राम्रो प्रगति गर्यो, अप्रत्याशित रूपमा प्रगति गर्यो। अब यसलाई यसरी भन्नुपर्दाखेरि चेक रिपब्लिकका राष्ट्रपति हुनुहुन्थ्यो कि बाक्लाभ हावेलले, उहाँले त यस्तोसम्म भन्नुभयो कि चिनले यति छिटो प्रगति गर्यो कि हामीले त कति बेला आश्चर्य हुने भन्ने मौकै पाएनौँ पनि भन्नुभयो कि। भन्न खोज्या चिनको अप्रत्याशित चाहिँ आर्थिक विकासले त्यो सामरिक शक्ति पनि चिनतिर आइरहेछ। चिन हामीले चाहिँ पढ्दाखेरि पढ्थ्यौँ मेड इन चाइना भन्ने, अब मेड इन चाइनाबाट के भएको छ त्यो इनोभेट इन चाइना। इनोभेसनमा पनि अमेरिकालाई यसले प्राविधिक ज्ञानमा पनि अमेरिकालाई चाइनाले चाहिँ अब चुनौतीका चाहिँ पहाडहरू तेर्सैरहेछ। अहिलेको झगडा जुन चाहिँ अमेरिका र चाइनाको बिचमा छ, मलाई लाग्छ है, अब ट्रेड वारको कुरा गऱ्यौँ, यो ट्रेड वार त यता देखाउने हो, टेरिफका कुराहरू गौण हुन्। यो चाहिँ मुख्य मुद्दा, मुख्य लडाइँ भनेको मलाई लागेको यो सुप्रिमेसी। सुप्रिमेसी कोसँग हुने? यो विश्वलाई कसले चाहिँ अब अमेरिकाले त शासन गर्यो, 19th century बेलायतको भयो, 20th century अमेरिकाको भयो, ल बाबु अब चाहिँ 21st century अब चाइनाको अथवा एसियाको, एसियातिर आयो यो। अब यहाँ के छ हुन्छ भने यो चाहिँ अहिले तपाईँले ग्रेट पावर कम्पिटिसनको पनि त्यहाँ चाहिँ सङ्केत गर्नुभयो कि यो ग्रेट पावर कम्पिटिसनमा के हुन्छ भन्दाखेरि जतातिर शक्ति हुन्छ, जुन शक्तिशाली राष्ट्र हुन्छ, यो त शक्ति it is in the nature of every great power कि उसले आफ्नो प्रभाव र शक्ति त बढाउन खोज्छ। अमेरिकाले खोजिरहेको त्यो अमेरिकाले जुन शासन गरिरहेको ग्लोबल रुलिङ पावरको रूपमा शासन गरेको थियो, त्यो स्ट्याटस कोलाई चाहिँ एक
त्यो एक ध्रुवीय अब बहुध्रुवीयमा जानु।
अमेरिकाले जुन चाहिँ रुलिङ पावर थियो, अमेरिकाको चाहिँ ले नेतृत्व गरेको जुन चाहिँ विश्व व्यवस्था थियो, त्यो विश्व व्यवस्थालाई अहिले चिनले चुनौती दिइरहेछ अथवा त्यो स्ट्याटस कोलाई उसले चाहिँ एकदम च्यालेन्ज गरिरहेछ। त्यसकारण चाहिँ सबैको ध्यान अहिले चाहिँ चिनमा छ, हाम्रो चाहिँ अनि दक्षिणतिर भारतमा छ, हैन, अनि हामी बिचमा छौँ। विश्वको ध्यान चीन र भारतमा परिराख्दाखेरि हामी त त्यसबाट अछुत त छैनौँ, हाम्रो यो ऊ पनि छ, नेपालमा पनि ध्यान छ। त्यसकारण नेपालको अब के रोल हुनसक्छ त भन्दाखेरि नेपालको रोल हुनसक्छ, हामीले भू राजनीतिलाई राम्रोसँग व्यवस्था गर्न सक्यौँ भनेदेखि, निपुणतापूर्वक गर्न सक्यौँ भनेदेखि, अलि स्वस्थ हेल्दी रूपमा चाहिँ हामीले यसलाई गर्न सक्यौँ भनेदेखि नेपालले भूमिका पनि खेल्न सक्छ। अनि अर्को कुरा नेपालले चाहिँ विकास पनि गर्न सक्छ। नेपालको अहिलेको प्राथमिकता भनेको अब हामीले चाहिँ अहिले भनिरहेको सबै हामी राजनीतिक परिवर्तनहरू धेरै गरिसक्यौँ। अब हाम्रो चाहिँ जुन गरिब जनताको जीवनस्तर छ त्यसलाई सुधारेनौँ भनेदेखि हाम्रो चाहिँ खैरियत हुँदैन। त्यही भएर जनतालाई केन्द्रमा राखेर हामीले यो कुरा अगाडि बढाउनुपर्छ। जति यहाँको आर्थिक विकास र जनताको जीवनस्तर उकास्न हामी लेट गर्छौँ त्यति हामी पछि पर्छौँ। अर्को कुरा चाहिँ यो उत्तर र दक्षिणको कुरा गरिराख्दाखेरि अक्टोबरको दोस्रो सातामा हाम्रो चाहिँ उत्तरबाट एकदम हाम्रो उत्तरी छिमेकी महत्त्वपूर्ण छिमेकी हो ऊ पनि, चीनबाट राष्ट्रपतिजी आउनुभयो। राष्ट्रपतिजी आउँदाखेरि चाहिँ नेपाल चाइना सम्बन्ध बुढानो सभ्यता छ, यसमा सांस्कृतिक सम्बन्ध छ, महत्त्वपूर्ण सम्बन्ध हो यो। यो सम्बन्धलाई स्ट्रेटेजिक पार्टनरसिपमा चाहिँ हाम्रो गभर्मेन्टले चाहिँ एग्री गर्यो, स्ट्रेटेजिक पार्टनरसिपमा एलिभेट गऱ्यौँ हामीले चाइनासँग, होइन? ठिक छ। ल अब के हो स्ट्रेटेजिक पार्टनरसिपमा के के कुराहरू आउँछन् भन्ने त्यो कुरा मैले त थाहा पाएको छैन, मैले बुझेको छैन। स्ट्रेटेजिक पार्टनरसिप भनेपछि हेर्नु, सेक्युरिटी र डिफेन्सका कुराहरू त डेफिनेटली आउँछन् होला भन्ने चाहिँ मेरो बुझाइ छ। अब त्यसको केही दिनपछि कान्तिपुरमा सम्माननीय प्रधानमन्त्रीजीको एउटा इन्टरभ्यू आयो। अब भारतसँग पनि म चाहिँ सम्बन्धलाई सामरिक यही लेभलमा उठाउँछु, भारतसँग पनि स्ट्रेटेजिक पार्टनरसिप गर्छु भन्नुभयो उहाँले। भारतसँगको हाम्रो सम्बन्ध आफ्नै किसिमको छ। अब भारतसँग हाम्रो सन् 1950 को सन्धि छ, 1965 सन् 1965 को चाहिँ त्यो आर्म्सको बारेमा एग्रिमेन्ट छ। अनि हामीले अघोषित रूपमा हामी चाहिँ सुरक्षा छातामा भएको देखिन्छ ती डकुमेन्टहरू पढ्दाखेरि, विगत हेर्दाखेरि।
विगत हेर्दा।
हुन त 1950 को ट्रिटीले सुरुमा नै भनेको छ, सुरुको प्याराग्राफमै कम्प्लिट सभरेन्टी त भनेको छ, होइन? कम्प्लिट सभरेन्टी नेपालको हामी मान्छौँ त भनेको छ। अनि त्यसपछि गएर अब त्यसपछिका कुराहरू चाहिँ जुन छन् त्यो हाम्रो अगाडि हामी त त्यसको विटनेस पनि भइसकेका छौँ भने त्यस्तो किसिमको सम्बन्धलाई के अब स्ट्रेटेजिक पार्टनरसिप भनेको के हो र प्रधानमन्त्रीजीले त्यो स्ट्रेटेजिक पार्टनरसिपमा चाहिँ इन्डियासँगको सम्बन्धलाई पनि लैजान्छु भन्नुभएको छ, त्यो कुरा पनि बुझ्न सकिएको छैन। अलिकति म चाहिँ पार्टिकुलरली कन्फ्युज्ड भएको छु यसमा, किनभने यो चाहिँ भएन, 1950 को ट्रिटी असमान भयो, इन्सल्टिङ भयो हाम्रो लागि। त्यही भएर हामीले इमिनेन्ट पर्सन ग्रुप चाहिँ हामीले खडा गऱ्यौँ। त्यसले चाहिँ 2 वर्ष लगाएर आफ्नो चाहिँ एउटा अध्ययन गरेर दिएको छ। अनि त्यसैलाई 1950 को ट्रिटी अलिकति डाइल्युट होला कि भन्ने चिन्ताले होला, त्यो इपिजीको रिपोर्ट पनि अहिलेसम्म चाहिँ भारतले स्वीकार गर्न सकेका छैन, अझै बुझेका छैन। त्यसैले यता पनि चाहिँ अब सबमिसन हुन सकेका छैन। भनेपछि मैले नबुझेको कुरो यो हामी चाहिँ एउटा पर्फेक्ट ब्यालेन्सिङमा, बडा डेलिकेट ब्यालेन्सिङमा चाहिँ चल्नुपर्ने हो। हामीले कसैसँग पनि गठबन्धन गरेर हामी हाम्रो चाहिँ ऊ छैन, हामीले कसैसँग पनि गठबन्धन नगर्ने हाम्रो नीति छ। पञ्चशीलमा हामी विश्वास गर्छौँ, हाम्रो चाहिँ असंलग्नता चाहिँ हाम्रो चाहिँ परराष्ट्र नीति हो। र अब यसमा चाहिँ आएर यो स्ट्रेटेजिक पार्टनरसिप भनेको के हो त? अब विकासका कुराहरू पनि आइरहेछन्, डेभलपमेन्ट एन्ड कोअपरेसन हो भने इन्डियासँग पनि भइरहेछ, चाइनासँग पनि भइरहेछ। अनि उहाँले चाहिँ अब म चाहिँ त्यसलाई पनि इन्डियासँग पनि गर्छु भन्नुभएको छ। त्यही भएर अलि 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 कन्फ्युजिङका कुराहरू चाहिँ आएका छन्। हामी यस्तो, तपाईँले अघि सङ्केत गर्नुभयो, हामी यस्तो भू राजनीतिक अवस्थितिमा छौँ, बडा संवेदनशील भू राजनीतिक अवस्थितिमा छौँ।
डाक्टर साहब प्लिज,
हामीले बडा, मैले एउटा कुरा भनिहालौँ, बडा एउटा हामीले टाइट रोप वाकिङ भन्छ नि, त्यो सर्कसमा देखाउँछ नि, from one end to another end, तपाईँको चाहिँ कसरी चाहिँ त्यो मान्छे अलिकति ब्यालेन्स ढल्यो भनेदेखि त, ब्यालेन्स मिलेन भने त त्यो त सिद्धिन्छ नि त्यहीँ। भने हामी त्यस्तो अवस्थामा छौँ। त्यस्तो अवस्थाको मुलुक बडा सचेत भएर, बडा सजग भएर यो चाहिँ जुन भू राजनीतिक बदलाव विश्वमा आइरहेको छ, यो भू राजनीतिक बदलाव चाहिँ जुन बडा संवेदनशील मोडमा आएको छ र यसले हामीलाई क्रस रोडमा पनि राखेको छ। यस्ता कुरामा हामीहरू शब्दको चयनमा र चाहिँ जुन यी कुराहरू भइरहेछन् हामी बडा होसियार हुनुपर्छ भन्ने मलाई लाग्छ।
डाक्टर साहब दुईटा आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर दिनेश भट्टराई, परराष्ट्रविद। समग्र विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। हस्, म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।